करोड हो। हेर, त्यस्तो राम्रो बानी होइन, हेबिट गर्ने राम्रो पनि होइन। यत्रो महिना भइसक्यो विदेश गएको।
यस्तो हो, उहाँलाई के भन्नु भने बहिनी, पैसा छैन भने पनि सुन्नु
कन्ट्याक्टै आउँदैन भने भागेको भागे गर्छ, के गर्नु हो?
होइन, कन्ट्याक्टमा आएर अलिअलि बरु तिर्दै जानु अलिक सजिलो हुन्छ मलाई भन्नु क्या, अलिक सजिलो हुन्छ। उनीहरूसँग सजिनासँग अरू अरूसँग कन्ट्याक्टमा बसिदिनु
त्यही त भने
सिस्टर नमस्ते।
भन्नु। अब सजिनालाई पनि बिचरा आफूले दुःख गरेको पैसा माया लाग्छ नि त।
लगाइहाल्छन् सबैलाई 5000 पैसा त कस्तो माया हुन्छ आफूले कस्तो। त्यही एउटा दिपा शर्मा।
के छ सानो मायाको हालखबर?
ठिक छ सिस, मेरो खाना बनाउँदैछु।
झुटो बोल्नेहरूले फेरि क्या यस्तो भन्दिनँ क्या, एकदमै झुटो बोल्छ क्या। बाउकोसँग सुत्नु म भरे पैसा हालिदिन्छु भोलि हालिदिन्छु भन्छ, अनि फोनै उठाउनु न 15-20 दिन एक महिनासम्म फोनै नउठाउने त्यस्तो। ल म हालिदिएँ, मेरो लन्डनबाट आयो पैसा 5 लाख रुपियाँ आइसक्यो भन्छ। हो, साँच्ची नै मैले झुटो बोलेको होइन हो। सोध्नु अरू अरू त्यसमा सङ्गत गर्ने मान्छेहरूलाई, जानकी बहिनी बाउकोसँग ऊ गर्नु भन्छ। अनि लन्डनबाट के अरे त्यो हुन्डीमा आउँदैछ, लोन्डी हो है हुन्डीमा आयो आउँदैछ है, अब एक हप्ता रुक्नु भन्छ, हो त्यस्तो झुटो बोल्छ है। कहाँ मैले पठाएको होइन क्या, मेरो खातामा चाहिँ पैसा हालेँ, उसले क्यासै लगेर गएर मरि के। सबै अर्का पैसा हो क्या, अरू मान्छेले मलाई समातिरहेको नि। म त पत्रकार सम्मेलन गरेर भनिदिन्छु त्यसको त सब, म त शाखा सन्तान निकालिदिन्छु। त्यसले मलाई अरू जस्तो सम्झेको होला। म त हो गऱ्यो भने गर्छ, नगऱ्यो भने त्यसलाई कतारकै पत्रकार लाउँछु त्यहीँको। अरूले त लाइभमा बोल्ने मात्र होला, बोल्छ मात्र, मैले के गर्छ त्यसलाई थाहा हुन्छ नि। देविकासँगै कन्ट्याक्ट छैन, भागिसक्यो देविकालाई कहाँ। सम्झना बिजी होला। अब सबैजना मिलेर अब त्यो अर्को त्यो पैसा दिदी के भन्छ, दिपा हो दिदी हो।
झै झगडा नगर्नु, नराम्रो नभन्नु होइन, राम्रैसँग भन्दा दिन्छन् होला नि त। अब कमाउन आइराखेकी छिन्, केही गर्छु भनेरै त ऊ पनि आयो होला त सङ्घर्ष गर्न। अब परेर बिस्तारो दिनु होला के।
त्यही त त्यस्तै भनेर जो जसलाई पैसा लगेको छ त्यस्तो भनेर कन्ट्याक्टमा आएर होइन, मैले पैसा लिएको हो यसरी, मेरो त मलाई त ब्याङ्कले ब्ल्याकलिस्टमा हाल्न लगाइसक्यो नि त, यस्तो नगरिदिनु यस्तो भनेर हुन्थ्यो नि उसले।
उसले चाहिँ त्यो स्वीकार के आएर यहाँ त्यस्तो भनिदिँदा हुन्थ्यो कि अब तपाईँकै लाइफमा होस्, जोसुकैको अब पैसा लानु भएको छ नि उहाँले चाहिँ आएर अब ढिलो चाँडो हुन्छ, मैले लगेकै हो, हजुरहरूको म दिन्छु भन्दै पनि त मन रहन्छ। अब फोन गर्दा फोनै नउठाइदिने, अनि कन्ट्याक्ट बिल हुने, अनि अब त्यो पैसा दिनेहरूले त अब खोजिहाल्नुहुन्छ नि। अब हजुरको नामबाट गएको रहेछ त्यत्रो पैसाहरू, अनि अब हजुरै जमान बसे जस्तो भएन त त्यो त तपाईँको नामबाट गएछ त तपाईँ नै भयो।
त्यही त मलाई समातेर त यस्तो समस्या आएको नि, मलाई समात्यो नि त मान्छेले, अहिले समातिरह त मलाई त्यो जुन 7.5 लाख रुपियाँ लाग्नेले नि मलाई समाते क्या, घरमै आएको अस्ति मान्छे।
अनि त्यही त। थुप्रैजनाको रहेछ भाइ, थुप्रैको मैले धेरै सुने। अब रिकीको रहेछ, सम्झना हाम्रो त्यो सिस्टरको रहेछ, अनि हजुरकै रहेछ, अरू अरू कसको रहेछ। आमामा अस्ति मेरो लाइफमा थोरा आउनु भएको थिएन, सबै त्यस्तै मात्र। म त लाइफै खोल्न छोडिदिएको।
त्यो 7.5 लाख रुपियाँ लए मान्छेले, मैले त घरमै आएको थियो अस्ति। जानकी बहिनी के भनेको, घरमा जोराएर भापिनी पनि अति नै क्या अलिअलि।
अब यस्तो गर्नु क्या चिज, अब उसैलाई अब हजुरसँग त कन्ट्याक्ट नम्बरहरू होला, कसरी हुन्छ, कसलाई भनेर हुन्छ।
नम्बर छ, किन नम्बर नहुनु? मैले त्यत्रो पैसा के गरेको उसको हस्बेन्डलाई सोधेको होइन, यत्रो पैसा 20-22 लाख रुपियाँ पैसा भनेको त धेरै हो, 20-22 लाख कमाउनलाई पनि एकदम धेरै टाइम लाग्छ, यत्रो पैसा के गरेको भनेर मैले सोधेको।
अनि मैले नै खाएको हो, नखाएको होइन। यस्तो सबै सपिङ गरेर यस्तो खाएर नै सिद्धाएको भन्छन्, छोइन सिद्धाएको भन्छन्। मैले सोधेको।
अब तपाईँ पनि एकदम सोझिने मान्छे, अब त्यत्रो 20-25 लाख भनेको सानो कुरा हो त? त्यत्रो पैसा आफ्नो खातामा आउँदाखेरि तपाईँले पनि अलिकति थोरै त सोच्नु पर्ने हो नि त। तपाईँ पनि दुःखै गर्ने मान्छे होइन त।
सोचेन नि मलाई त के भने नि, म उता जान्छु, कतारमा जान्छु, अझ अर्कै देश जान खोजेको थिएँ क्या त्यो के अरे यता यो के लन्डन है, लन्डनै हो के के हो, म त युके हो भन्ने र लन्डन भन्ने एउटै होइन। त्यहीँ जान खोजेको थिएँ, त्यहाँ भएन। नभएपछि लास्टमा कतार गएको हो। अनि म गएर कमाउँछु।
जाउँ त विदेश जाउँ कि त्यस्तै गरेर अहिले हेर्नु त।
युके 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 भिसा लागेन क्या त्यसको। त्यो सिङ्गापुर 4 दिन बस्यो, 4 दिन सिङ्गापुरबाट धेरै ट्राई गर्यो, लागेन। के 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 भन्यो, अनि त्यस्तो डलर पैसा देखाउनु पर्छ भन्यो, के भन्यो, अनि त्यहाँ डलर पुगेन भन्यो। मेरो खातामा अरूले पैसा हाल्यो, यहाँबाट क्या निकालेर अनि मान्छेहरूलाई यहाँ पैसा लिन आयो, म मान्छे मान्छेलाई दिएँ के। त्यो पनि भएको। उसले मान्छे पैसा लिन पठायो, उसले त धेरै क्रेडिट लायो नि त, त्यस्तो त्यस्तो गरिदियो।
अनि त्यसको फाइदा
म त बाटो छैन भने यस्तै हो, च्याउ लाग्ने।
अब यस्तो स्ट्रेस नलिनु, जति सक्दो यो व्यवहारलाई यसो किनारा लाउनु, सबैलाई भन्नु। अब त्यो सजिनाले पनि बुझ्नुहुन्छ तपाईँले।
कसलाई भन्नु अब, भन्ने बुवा हजुर भइसिन्छ, बुवा हजुरलाई भन्नुपर्छ। अब अस्ति बुवा हजुर भेट्न गएको जाँदाखेरि दिदी
बुवा यहाँ सुन्नु न, अब सजिनाको पनि बिचरा तपाईँले खाएको होइन, सजिनालाई पनि थाहा छ। अब सजिनाले पनि अहिलेसम्म नराम्रो त केही पनि भन्नुभएको छैन।
छैन नि, ऊ त झन् मेरो त्यस्तो मिल्ने साथी, मलाई नै कस्तो गिल्टी लाग्छ यार। आफ्नो साथी भनेपछि मलाई त अर्कालाई दुखै दिनु मन लाग्दैन। आफ्नो साथी भनेपछि साथीलाई त्यस्तो घातै गर्न मलाई कस्तो साँच्ची नै उसँग म फेसै गर्न सक्दिनँ, किनकि मेरो कारण उसको पैसा फसेको हो नि। ऊ यति सिधा मान्छे यार, ऊ त्यस्तो मेहनत गरेर खाने, दुःख सुख कति सेयर गर्ने मेरो साथी।
उसले नचिन्दा नचिन्दा पनि, नचिन्दा नचिन्दै पनि त्यसरी तपाईँकै मुख हेरेर दिनुभयो अरे भनिरहनु भएको थियो त।
मेरै मुख हेरेर दियो भने मेरो पैसा फिक्स डिपोजिटमा थियो है। अनि त्यसले मलाई 50,000 पैसा सुरुमा मागे। अनि मागेपछि मेरोमा फिक्स डिपोजिटमा थियो, अनि 20 तारिक निस्किन्थ्यो। अनि मैले त्यो ऊ त मेरो सन्जिना त मेरो साथी हो नि त। अनि सन्जिना मलाई 50,000 रुपियाँ हालिदेऊ न भनेर भने, किनभने मलाई चाहियो, म 20 तारिक हालिदिन्छु ल। यति एक वचन भन्दाखेरि म छतमा थिएँ, तल आइपुग्दाखेरि मेरो खातामा पैसा आएको। अनि मैले उसलाई पठाइदिएँ। अनि उसलाई
त्यो पैसा त पैसा त दिएको अरे, त्यो 50 त तिरेको अरे है।
त्यो त मैले नै दिएको। अनि मेरो 20 तारिकमा मेरो फिक्स डिपोजिटमा थियो, अनि मेरो ट्याम पुग्यो 20 तारिक, ट्याम पुग्यो 21 तारिकमा गएँ, पैसा निकालेँ। अनि मैले मागेको पैसा मैले नै रिटर्न गरिदिएँ मैले मागेको। पछि अब कता कताबाट अब ऊ पनि शर्माको छोरी, म पनि उनी शर्मा छोरी भनेर दिदीबहिनी दिदीबहिनी भएर मैले भेटाइदिए त होइन है, म झुटो चाहिँ बोल्दिनँ। मैले भेटाइदिएँ होइन, यिनीहरू यिनीहरू भेट भएछ। अनि यस्तो भनेर के के भन्ने, रुनी यस्तै त हो नि, कराउने, मेरो ग्यास छैन भन्ने, यस्तो मलाई फसायो, यस्तो यस्तो भन्यो, म फसेँ, मलाई यसो भने रुनी कराउने गरेर अब उनी दयालु मान्छे, अनि फ्याट्ट पैसा कहाँ हालिदिउँ त भनेर सोध्न चाहिँ मलाई सोधेकी हुन् है। झुटो चाहिँ म बोल्दिनँ। अब देऊ न त, अब गर्छु भन्छे, फसेँ भन्छे, ऋण त धेरैजना पैसा खा भन्छे भनेर भने। शान्तिसँग नै मागेर रहेछ त्यतिखेर त। शान्ति मेरो साथी थियो। मैले शान्तिलाई चाहिँ किनभने नदेऊ नै, किनभने नि शान्ति नदेऊ भने शान्तिले धेरै दुःख गर्ने त्यो जहिले फोन गर्दाखेरि का माया लागेर नदेऊ शान्ति भने मैले। शान्ति त त्यसले त झुटो त बोल, अहिले परेपछि त सबैले बोल्दैन त कोही बोल्दैन। अब त्यही त हो भने मैले उसलाई नदेऊ भने हो। पछि उसलाई उसँग उसले पनि 16,000 पैसा दिएर चाहिँ मैले कति गाली गरेको, शान्ति किन देऊ तिमीले भनेर।